आदरणीय दर्शकवृन्द नमस्कार। म फेरि हजुरहरूको अगाडि श्राद्ध विषय लिएर अथवा जानकारीमूलक कार्यक्रमको सिलसिलामा श्राद्धलाई नै अगाडि बढाउनको निम्ति म तपाईहरूको अगाडि आइरहेको छु। दर्शकवृन्द, म गणेश खतिवडा, कालिम्पोङ, भारतबाट। म आज तपाईहरूलाई तपाईहरूको आफन्त अथवा हाम्रा जो चाहिँ पुर्खाहरू जो बितेर गए उनीहरूको तिथि कहिले कहिले परेको छ, कुन दिन परेको छ, कुन दिन हाम्रो तिथि गर्नुपर्ने, यस विषयलाई लिएर तपाईहरूको अगाडि आइरहेको छु। म यो विषय म आफै होइन, पञ्चाङ्गको आधारमा, यो पञ्चाङ्गको आधारमा तपाईको आफन्तको, तपाईको पुर्खाको तिथि कहिले परेको छ म खुलस्त गर्न चाहन्छु। किनभनेदेखि यो तपाईहरूको कन्फ्युजनको विषय भएको कारणले गर्दा यो वर्ष 2078 तदनुसार 2021 साल ईस्वीय, यसमा तपाईहरूको तिथि कहिले कहिले परेको छ यो तपाईहरूलाई म क्लियर गर्न चाहन्छु। र हजुरहरूलाई म के भन्न चाहन्छु भनेदेखि पूर्णिमाबाट यो सुरु हुन्छ। भाद्र शुक्ल पूर्णिमामा देखि चाहिँ 16 श्राद्ध सुरु हुन्छ। तर भाद्र शुक्ल पूर्णिमा भएको कारणले गर्दा कतिजनाले पूर्णिमाको श्राद्ध चाहिँ अष्टमीमा अथवा द्वादशीमा अथवा औँसीमा गरेको पनि हामीले देखेका छौँ। तर कसै कसैले फेरि यसलाई पूर्णिमाकै दिन गर्नुहुन्छ र पूर्णिमाकै दिनमा गर्दा पनि कुनै असुविस्ता हुँदैन र तपाईँले म अष्टमीमा गर्छु अथवा अमावस्यामा गर्छु अथवा द्वादशीमा गर्छु, त्रयोदशीमा गर्छु भन्दा पनि हुन्छ। तर विशेष तपाईँलाई थाहा भएको तिथिहरू चाहिँ कहिले कहिले गर्नु भन्ने विषयमा म एकदमै छोटोमा र सहजसँग तपाईँहरूलाई म बताउन चाहन्छु। 16 श्राद्ध यानि कि पितृपक्ष, महालय पक्ष सुरु हुँदैछ 21 तारिक सेप्टेम्बर 2021, तदनुसार 5 गते अश्विन 2078बाट सुरु हुँदैछ। र तपाईहरूको जो पनि आफन्तहरू बित्नु भएको छ कुनै पनि तिथिमा, उदाहरणको निम्ति तपाईहरूलाई म भन्दैछु, पौख शुक्ल पञ्चमीको दिन तपाईको कोही पनि बित्नु भएको छ भनेदेखि शुक्ल पञ्चमीमा बित्नु भएको यहाँ ल्याएर तपाईले 16 श्राद्ध त 16 दिन छ नि त, त्यो 16 दिनभित्रमा पञ्चमी तिथि जुन दिन परेको छ त्यही दिन तपाईहरूले गर्नुपर्छ। अथवा तपाईको कार्तिक कृष्ण पञ्चमीमा तपाईको कोही बित्नु भएको छ भने त्यो पञ्चमीलाई पनि ल्याएर यो 16 श्राद्धको पञ्चमीमै तपाईहरूले आफ्नो तिथि या त आफ्नो श्राद्ध अथवा तर्पण अथवा पिण्डदान गर्न पर्नेछ, महालय श्राद्ध गर्नुपर्नेछ। र अब म तपाईहरूलाई सिधै जाँदैछु, जसको पनि प्रतिपदा तिथि परेको छ, जसको पनि प्रतिपदामा तपाईको आफन्तहरूको देहवास भएको छ र उहाँको तिथि प्रतिपदा परेको छ भनेदेखि यो पालि तपाईहरूको 21 तारिक सेप्टेम्बर 2021 तदनुसार 5 गते अश्विन 2078 मङ्गलबारको दिन प्रतिपदा श्राद्ध तपाईहरूले गर्न सक्नुहुनेछ। यसैगरी सिधै जानुहोस् द्वितीय श्राद्ध। द्वितीय श्राद्ध तपाईहरूको परिरहेको छ त्यो दिन 22 तारिक सेप्टेम्बर तदनुसार 6 गते अश्विन बुधबारको दिन द्वितीय तिथि पूर्ण रूपले 60 घडी भएको कारणले गर्दा उक्त दिनमा तपाईहरूले एकदमै ढुक्कैसँग तपाईहरूले द्वितीय श्राद्ध गर्न सक्नुहुनेछ। यसैगरी म तृतीय श्राद्धमा गएँ। तृतीय श्राद्ध पर्छ तपाईको 23 तारिक सेप्टेम्बर तदनुसार 7 गते अश्विन 2078 बिहिबारको दिन द्वितीय खालि 2 घडी मात्रै भएको कारणले गर्दा लाग्दो तिथि हो र 2 घडी बितेपछि तपाईहरूको लाग्दो तिथिमा तृतीय श्राद्ध गर्न सक्नुहुनेछ। यसको मतलब तृतीय श्राद्ध 23 तारिक तदनुसार 7 गते बिहिबारको दिन पर्नेछ। यसैगरी अब चौथी श्राद्ध, चौथी श्राद्धको निम्ति 24 तारिक सेप्टेम्बर तदनुसार 8 गते अश्विन 2078 शुक्रबारको दिन तृतीय तिथि 6 घडी मात्र छ। 6 घडी बितेपछि तपाईहरूले चतुर्थी श्राद्ध गर्न सक्नुहुनेछ, गर्नुपर्नेछ, गर्नु सक्नुहुनेछ होइन, गर्नुपर्नेछ। तपाईको भन्नुको मतलब 24 तारिकको दिन तपाईले चतुर्थी श्राद्ध गर्नुपर्नेछ। त्यसैगरी पञ्चमी श्राद्ध, पञ्चमी श्राद्धको निम्ति तपाईले 25 तारिक सेप्टेम्बर तदनुसार 9 गते अश्विन शनिबारको दिन चतुर्थी श्राद्ध 11 घडी 7 पला, चतुर्थी 11 घडी 7 पला भएको कारणले गर्दा चतुर्थी पञ्चमी श्राद्ध चौथी 11 घडी बितेपछि पञ्चमी लागिहाल्छ। त्यसले गर्दा पञ्चमी श्राद्ध पर्दैछ तपाईको 25 तारिक तदनुसार 9 गते। अब हामी जाँदैछौँ पञ्चमी भएपछि षष्ठी तिथि, षष्ठी तिथिको लागि तपाईँको 26 तारिक, सुन्नुहोस् है, यसलाई एकदमै याद गर्नुहोस् किनभने यहाँ तिथि अलिकति हडबड भएको छ, यस कारणले गर्दा तपाईँलाई म एकदमै हाइलाइट गर्दैछु। 26 तारिक सेप्टेम्बर 2021 तदनुसार 10 गते आश्विन 2078 आइतबारको दिन पञ्चमी तिथि 16 घडी 14 पला बितेपछि षष्ठी लाग्छ। 2 बजीसम्म यदि तिथि परेको छ भने 2 बजी काटेपछि चाहिँ अर्को दिन श्राद्ध गर्नु मिल्दैन र यो 16 घडीले अर्को दिन भेटेको छैन। यस कारणले गर्दा तपाईहरुले पञ्चमी षष्ठी श्राद्ध 26 तारिक तदनुसार 10 गते आइतबारको दिन तपाईहरुले षष्ठी श्राद्ध गर्न सक्नुहुनेछ। यो षष्ठी श्राद्ध हुनेहरूलाई अलिकति कन्फ्युजन भएकोले गर्दा तपाईहरुलाई म यो खुलस्त गर्न चाहन्छु। अब हेर्नुहोस् त, 27 तारिकको दिन 11 गते, 27 तारिक सेप्टेम्बर तदनुसार 11 गते अश्विन सोमबारको दिन षष्ठी तिथि 21 घडी 23 पला बितेर सप्तमी लाग्छ। भन्नुको मतलब तपाईले सप्तमी तिथि त्यस दिन यो 27 तारिकको दिन गर्न सक्नु हुँदैन, किनभनेदेखि यहाँ तपाईको 21 घडी 23 पला चाहिँ तपाईको षष्ठी छ। भनेपछि बरुभन्दा तपाईले अघिल्लो दिन यदि षष्ठीको तिथि भ्याउनु भएको छैन भने भोलिपल्ट यानि कि तपाईको 27 तारिक सोमबारको दिन तपाईले षष्ठीकै तिथि गर्न सक्नुहुनेछ, तर सप्तमीको तिथि चाहिँ गर्न सक्नुहुने छैन, किनभने त्यस दिन तपाईलाई सप्तमीको काम लाग्दैन अथवा सप्तमीको तिथि गर्न सक्नुहुने छैन। र यहाँ चाहिँ यो 26 र 27 मा षष्ठी तिथिको लागि चाहिँ तपाईहरूलाई विशेष गरी ध्यान दिनुपर्ने विषय हो। र यसै गरी म फेरि अब 28 तारिक सेप्टेम्बर तदनुसार 12 गते कार्तिकको दिन, 12 गते अश्विनको दिन मङ्गलबार परेको छ, त्यो दिन सप्तमी तिथि 26 घडी 13 पला। यसको मतलब तपाईले पूर्ण रूपले सहजसँग सप्तमी तिथि उक्त दिनमा गर्न सक्नुहुनेछ, यसको लागि कुनै कन्फ्युजन छैन। त्यसै गरी 29 तारिक सेप्टेम्बर तदनुसार 13 गते अश्विन बुधबारको दिन अष्टमी तिथि 30 घडी छ, पूर्ण रूपले अष्टमी तिथि तपाईको त्यसै दिन 29 तारिकको दिनै पर्यो। त्यसै गरी 30 तारिकको दिन 14 गते, 30 तारिक सेप्टेम्बर तदनुसार 14 गते अश्विनको दिन बिहिबार नवमी तिथि 33 घडी छ। यस कारणले गर्दा तपाईले खुल्लमखुल्ला रूपमा त्यस दिन तपाईले नवमी श्राद्ध गर्न सक्नुहुनेछ। त्यसको मतलब नवमी तिथि तपाईले 30 तारिक गर्न सक्नुहुनेछ। त्यसै गरी अब अक्टोबर लाग्यो, 1 तारिक अक्टोबर तदनुसार 15 गते अश्विन शुक्रबारको दिन दशमी तिथि 35 घडी भएको कारणले गर्दा पूर्ण रूपले तपाईले त्यस दिन तपाईले यो पञ्चमी न तपाईको दशमी तिथि गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, दशमी तिथि 1 तारिक अक्टोबर तदनुसार 15 गते अश्विन। त्यसै गरी एकादशी श्राद्ध, कतिजनाले एकादशीमा रहल पहल श्राद्धलाई एकादशीमा पनि गर्ने कतिजनाको चलन छ, किनभने एकादशीलाई एकदमै राम्रो श्राद्धको निम्ति राम्रो दिन भनिन्छ। यस कारणले गर्दा 2 तारिक अक्टोबर 2021 तदनुसार 16 गते अश्विन 2078 शनिबारको दिन एकादशी तिथि 35 घडी पूर्ण रूपले तपाईले एकादशीको श्राद्ध त्यस दिन गर्न सक्नुहुनेछ, 2 तारिकको दिन गर्न सक्नुहुनेछ। त्यसै गरी 3 तारिक यानि कि 3 तारिक अक्टोबर 2021 तदनुसार 17 गते अश्विन आइतबारको दिन द्वादशी श्राद्ध पूर्ण रूपले यसमा कुनै दुई मत छैन, उक्त दिनमा नै तपाईहरूले द्वादशी श्राद्ध गर्नुपर्नेछ। त्यसै गरी 4 तारिक अक्टोबर तदनुसार 18 गते अश्विन सोमबारको दिन त्रयोदशी श्राद्ध खुल्लमखुल्ला रूपमा त्यही दिन नै गर्नुपर्नेछ, कुनै दुई मत छैन। यसै गरी 5 तारिक अक्टोबर तदनुसार 19 गते अश्विन मङ्गलबारको दिन चतुर्दशी श्राद्ध त्यही दिन छ, किनभने त्यसमा 29 घडी 41 पल्ला भएको कारणले गर्दा पुरा चतुर्दशी छ र त्यसै दिन चतुर्दशी श्राद्ध गर्नु सक्नुहुनेछ। र औँसी श्राद्ध पर्दैछ तपाईको 6 तारिक अक्टोबर तदनुसार 20 गते अश्विन बुधबारको दिन 30 यानि कि औँसी तिथि तपाईको पूर्ण रूपले 25 घडी भएको कारणले गर्दा उक्त दिनमा तपाईले महालय भनिन्छ, त्यो दिनलाई महालय पनि भनिन्छ, त्यसै दिनमा तपाईले श्राद्ध गर्न सक्नुहुनेछ। अब तपाईहरू कसै कसैको के हुन्छ भनेदेखि तपाईले बुझ्नुभयो होला, किनभने सुरुदेखि मैले एकदमै षष्ठी तिथिलाई छोडेर अरू सबैमा कन्फ्युजन छैन, सिधै तपाईहरूले बुझिहाल्नुभयो। र तपाईले काहीँ बुझ्नु भएन भने तपाईले कमेन्ट बक्समा तपाईले आफ्नो कमेन्ट लेख्न सक्नुहुनेछ। म तपाईहरूलाई कुनै पनि जिज्ञासालाई खुल्लम खुल्ला रूपमा म तपाईहरूलाई तपाईको जिज्ञासा पुरा गरिदिने छु। अब यसमा तपाईको अरू प्रश्न के छ भनेदेखि हामीलाई तिथि नै थाहा छैन, कहिले खस्नुभयो खस्नुभयो, हाम्रो आफन्तहरू खस्नु त भयो तर हामीलाई थाहा छैन तिथि भन्नुहुन्छ भने तपाईँहरूले यो महालयमा तपाईँहरूले तिथि, श्राद्ध, तर्पण, जल अर्पण तपाईँले जस्तो प्रकारले आफ्नो श्राद्धको सिस्टममा गर्नुहुन्छ त्यो तपाईँहरूले महालयको दिन यानि कि 6 तारिक तदनुसार 20 गते अश्विन बुधबारको दिन गर्न सक्नुहुनेछ। र कसै कसैको बिचमा छोडियो, कारणवश केही कारणले तपाईँको प्रतिपदा, द्वितीय, तृतीय, चौथी कहीँ पनि छोडियो, गर्नु पाउनु भएन, जिउ अशुद्ध भएर होस् या त कुनै पनि कारणले भने तपाईँहरूले यो औँसीमा रहल पहल श्राद्ध गर्न सक्नुहुनेछ। भन्नुको मतलब औँसीमा तिथि भुलेको अनि छोडिएको पनि तपाईँहरूले त्यस दिन गर्न सक्नुहुनेछ। अब तपाईँ जान्नुहोस्, कसै कसैको प्रश्न के छ भनेदेखि यो 16 श्राद्धको मेरो एकादशी तिथि थियो तर एकादशीमा मेरो कोही कसैको मृत्यु भयो अथवा कसैको सुतक पर्यो, यस कारणले हामीले गर्न सकेनौँ भन्नुहुन्छ भने त्यो अवधिमा अब तपाईँको त 5 दिनमा त सकिन्छ, त्यसले गर्दा त्यो त चोखिएको हुँदैन। यस आधारमा महालय कहिले गर्ने त? महालय श्राद्ध नगरिकन एकोतिष्ठ श्राद्ध गर्न पाइँदैन भनेको छ शास्त्रले। यस कारणले गर्दा तपाईँले महालय श्राद्ध गर्नै पर्छ। यसको लागि तपाईँहरूले के गर्नुपर्छ, गाई तिहारे औँसी यानि कि कार्तिक कृष्ण अमावस्यासम्म पनि त्यो कार्यक्रम सकेर तपाईँहरूले महालय श्राद्ध गर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई पूर्ण रूपले जानकारी दिएँ मैले है। अब तपाईँहरूलाई यसमा कुनै पनि जिज्ञासा भयो भने तपाईँहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। अनि यो त तपाईँको जानकारी भयो, फुल जानकारी, पूर्ण जानकारी तपाईँ आफैले मात्रै राखेर भएन नि, यो त तपाईँले आफन्तहरूलाई, तपाईँको रिलेटिभ्सहरूलाई सबैलाई तपाईँले सेयर गरिदिनुहोस्। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, मन परेपछि लाइक पनि गर्नुहोस्, लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। र तपाईँहरूले यसमा अझै छेउमा भएको त्यो जुन चाहिँ बेल आइकनलाई पनि क्लिक गर्नुभयो भनेदेखि तब हामीले अपलोड गरेका भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। किनभने यहाँदेखि पछाडि हामी अर्को भिडियो पनि हाल्नेवाला छौँ, त्यो हालिहाल्छौँ हामी, आज भोलि नै हामी तपाईँहरूको अगाडि यो पस्किनेछौँ। किनभनेदेखि मलाई यही प्रश्न आज बिहान पनि दुईजनाले प्रश्न गर्नुभएको थियो कि यो 16 श्राद्धमा के बार्नु, के नबार्नु, के खानु, के नखानु अनि भविष्य कसरी बस्नु, यो विषयमा उहाँहरूले मलाई प्रश्न गर्नुभएको थियो। यो समग्रमा सबैको अगाडि म पस्किन चाहन्छु, किनभने यो च्यानल हाम्रो जानकारीमूलक च्यानल हो, यो जानकारी दिन चाहन्छौँ हामी। तपाईँहरू कसैलाई पनि कन्फ्युजन नरहोस् भनेर हामी यो च्यानललाई अगाडि बढाइरहेका छौँ र हजुरहरूको कमेन्टको म प्रतीक्षा गर्दछु। तपाईँहरूलाई जहाँ पनि काहीँ पनि कन्फ्युजन भयो भने तपाईँहरूले कमेन्टमा लेख्नुहोस्, म तपाईँको त्यो कन्फ्युजनलाई क्लियर गर्न चाहन्छु भन्दै म तपाईँहरूको अर्को भिडियोसम्म तपाईँहरूले प्रतीक्षा साँच्नुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।